मान्छेको फोटो खिच्नु, पोर्ट्रेट खिच्नलाई सजिलो हुन्छ कि ल्यान्डस्केप खिच्नलाई सजिलो हुन्छ?
प्रोभाब्ली I would say मान्छेको खिच्न गाह्रो हुन्छ, गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
ल्यान्डस्केपमा पनि there are few kind of landscape जुन खिच्न गाह्रो हुन्छ, not in terms of photography but in terms of effort that you need to put in. त्यो हामीसँग एउटा पोर्टर भाइलाई मैले यस्तो रातो पहेँलो पातहरू होला यहाँ जङ्गलमा हेर त भनेर, अनि उसले त्यहाँ नजिकै रुख दुई तिनवटाबाट अनि पात टिपेर ल्याइदियो क्या।
ओके।
अनि मैले त्यहाँ प्लेस गरेर अनि मैले खिचेको हो यो चाहिँ। त्यो नेचुरल चाहिँ होइन, पात नेचुरल हो, ल्याएर राखेको हो।
अच्छा अच्छा अच्छा, नेचुरल हो, तर तपाईँले त्यहाँ डेलिबरेटली इन्टेन्सनल्ली प्लेस गर्नुभयो भने पनि यसको त्यो कलर जुन छ नि, यो रातोले जुन यो रेडले जुन एउटा के भन्छ त्यो एउटा भाइब्रेन्सी दिएको छ नि, हो त्यो भाइब्रेन्सी चाहिँ एकदम ब्युटिफुल लाग्यो क्या मलाई।
हो, हजुर, भाइब्रेन्सी। Thank you.
भनेपछि एज अ फोटोग्राफर चाहिँ नि जे चिज देखिन्छ त्यो चिज मात्रै खिच्ने होइन रहेछ। Photography is not taking, it's making भन्छन् कसैले। Is that true?
Yes,
जस्तो यो पानीमा अझै पनि यो माथिको यो यसको यो छाया आएको छ नि, this is the most beautiful element of this photograph भने इन्टायर फोटोग्राफको सबभन्दा ब्युटिफुल एलिमेन्ट।
यो हो
अब अहिले तपाईँले भनिसक्नु भएपछि अझ बढी प्रेभलेन्ट भयो त्यो कुरा, किनभने you waited for so long in order to get the blue sky, but then you got a glimpse of it.
Glimpse of.
अनि त्यो त्यहाँ मात्रै देखिएन कि you also got a reflection on the water on the ground है।
हो,
What a beautiful shot.
जस्तै यो फोटो हेर्नुभयो तपाईँले, होइन?
ए अँ त्यो उसको
यो फोटो पशुपतिमा यो शिवरात्रिको बेलाको।
अच्छा।
यो चाहिँ मैले के गरेँ भन्दाखेरि तपाईँको स्पट मिटरिङ गरेर जुन उहाँको फेसको लाइट थियो त्यो लिएर, अनि ब्याकग्राउन्डको लाइट कम थियो, त्यो गर्दाखेरि चाहिँ ब्याकग्राउन्ड डार्क आयो, उहाँको फेसको लाइट मात्र क्यामेराले रिड गरेर आयो। सो ब्याकग्राउन्डको डिस्ट्र्याक्सन्सहरू कम भयो।
Hello and welcome to Smart DG Presents Keep Talking with Ananta. Podcast सिरिजको आजको अङ्कमा मैले यहाँहरूको अगाडि एकजना यस्ता गेस्टलाई ल्याएको छु जसको फोटोग्राफी यदि हेरियो भने all of you will say wow. उहाँ नेपालमा इसी मोड भन्ने संस्था छ, International Centre for Integrated Mountain Development, त्यसमा काम गर्नुहुन्छ as a partnership officer. Santoshji partnership अफिसरको रूपमा काम गर्नुहुन्छ र उहाँ ल्यान्डस्केप फोटोग्राफर पनि हुनुहुन्छ। ट्राभल गर्नुहुन्छ, नेपालको कुना कन्दरा सबै भ्याउनु भएको छ। उहाँका फोटाहरू इन्स्टाग्राममा यदि हेरियो भनेदेखि एकदम गजब गजबका फोटाहरू छन्। आज हामीले त्यो कन्भर्सेसन, यस्तो खालको कन्भर्सेसन बनाउने कोसिस गरेका छौँ जसबाट तपाईँले पनि केही लर्न गर्न सक्नुहोस्। यदि if you're interested in photography, if you're interested in travel, if you're interested in mountain lives, then this is the podcast for you. Let's welcome Santosh Raj Pathakji. Santoshji, welcome to the show.
Thank you, thank you so much.
Photography तपाईँको प्यासन हो कि बिजनेस हो कि तपाईँको वर्कको पार्ट अफ the work हो कि के को लागि गर्नुहुन्छ?
Photography चाहिँ मेरो खर्च हो,
Very good, very good answer.
Good amount of
I agree with it. You know, every photographer, I think संसारका सबै फोटोग्राफरहरूले चाहिँ नि अग्री गर्ने एउटा थ्योरी चाहिँ यो होला, photography for me is an expense.
खर्च। So it's a good experience, but photography मेरो लागि चाहिँ it's more of a hobby and passion in terms of expressing myself. Probably I'm not good at other creative things, maybe राइटिङमा या पोइट्रीमा या अरूमा, अरू म्युजिकमा I'm not good at all. But probably I think photography is something which is very closely associated with me in terms of expressing my perspective, in terms of expressing what I want to show world and my vision of seeing things. So in that way, it has given me a platform to express myself, my ideas and my thought process.
Okay. Now photograph, एउटा राम्रो फोटोग्राफ बन्नको लागि खास चाहिने चाहिँ के रहेछ? फोटो त सबैले खिच्छन्, म खिच्छु, तपाईँ खिच्नुहुन्छ, उसले खिच्छ, उसले खिच्छ, तर सबैका फोटाहरू चाहिँ नि एकछिन घोरिएर हेरौँ जस्तो लाग्दैन, यसो हेऱ्यो फ्लिप गर्यो गर्ने हुन्छ होइन। What makes a photograph a good photograph in your opinion?
मेरो लागि चाहिँ I think photography in a simplest term, कुनै पनि व्यक्तिले टर्ममा हेर्दाखेरि चाहिँ, फोटो हेर्दाखेरि चाहिँ वाउ भन्ने मुखबाट शब्द निस्किनुपर्छ। अब टेक्निकली हेर्दाखेरि चाहिँ there are multiple ways you can say it, but simply कुनै तपाईँले हेर्दाखेरि चाहिँ वाउ या तपाईँले भने जस्तो टक्क एकछिन आँखा अड्डिनुपर्छ। So that is a good photo.
अब how do you take those photo भन्ने कुरा, I think for me the most important thing is your vision, होइन? हातमा क्यामेरा हुँदैमा it's not guarantee that you can take a good photo. Just like तपाईँसँग राम्रो ल्यापटप छ या टाइपराइटर छ, you will not write a good novel, right? So it's basically about how you see things, how do you perceive things, that is the most important thing. त्यसपछि चाहिँ I think continuous process हुनुपर्छ। What I've seen many people is camera किन्छन्, 2-4 वर्ष खिच्छन्, they are slowly building that skills and then they let it go. Probably I think continuity is very much important in photography. There is a famous saying that first 10,000 photo that you clicked is probably useless. त्यसपछिको फोटो चाहिँ राम्रो हुन्छ भन्छ। So you need to practice a lot, you need to take lot of photos to at least to master those basic फोटोग्राफीको techniques, टिप्सहरू चाहिँ, होइन? So once you slowly get into it, it is not a very difficult thing, specially अहिले जुन टेक्नोलोजिज हामीसँग अभाइलेबल छ, चाहे त्यो क्यामेराको हिसाबले होस्, चाहे त्यो एडिटिङको हिसाबले होस्। So in that way photography is not very difficult, but at the same time it is something that requires lot of dedication and lot of passion, and that needs to be continued for a longer period of time.
खिचेको खिचै खिचेको खिचै गर्नु पऱ्यो, 10,000वटा पुऱ्याइदिनु पऱ्यो।
For you. म सुरु सुरुमा गर्दाखेरि चाहिँ हामी एभ्री स्याटरडे चाहिँ फोटो वक भनेर हाम्रो एकजना दाई हुनुहुन्छ ओम यादव नेपालमा, उहाँले चाहिँ फोटो वक गराउनुहुन्छ एभ्री स्याटरडे फ्रीमा।
हजुर। अच्छा।
म सुरुको 3-4 वर्ष चाहिँ धेरै उहाँसँग गएँ, त्यसपछि अरू साथीहरूसँग पनि धेरै फोटो खिच्न गएँ। एभ्री स्याटरडे जस्तै जान्थेँ। अनि एभ्री स्याटरडे गयो, 40-50वटा, 100वटा, 200वटा, 300वटा फोटो खिच्यो, घरमा आयो, ल्यापटपमा हेऱ्यो, अनि त्यसपछि अरू साथीहरूलाई फलो गऱ्यो, अरूले कसरी खिचेका छन् त्यही ठाउँमा त्यही फोटो हेऱ्यो, and you see the difference कि उसले यसरी खिच्यो, मैले यसरी किन देखिनँ भन्यो। So you keep on doing that, you keep on learning that, and then slowly you build your own way of seeing things. अनि it takes time for you to build your own vision, your own story. अनि म चाहिँ फोटोग्राफीमा एकदम प्रभावित भएको चाहिँ एकजना फोटोग्राफर हुनुहुन्छ स्टिभ मकरी। एउटा फेमस फोटो छ उहाँको, अफगान गर्ल भन्ने, निलो आँखा।
अफगान गर्ल भन्ने फोटो खिच्ने उहाँ हो?
हजुर हो।
ए अँ उहाँको।
सो उहाँ एक्चुली नेपाल आउँदाखेरि भेट्ने मौका पनि पाएको थिएँ।
Wow.
So not boasting, but he follows me in Instagram. So I'm very much inspired by him.
National जियोग्राफीमा चाहिँ नि त्यो छापिएको फोटो जसको एकदम ठुलो कहानी बन्यो, अनि पछि गएर अस्ति भर्खर हालसालै भेटिएको पनि छ।
National Geographic cover photo हो। ठ्याक्कै यो वारभन्दा अगाडि he went and rescued her from Afghanistan. अहिले कता युएसतिर कि कता ल्याएर she is back here.
Wow है।
सो उहाँसँग भेट्ने मौका, अनि उहाँको एउटा कुरा मलाई एकदम मनपर्ने, which even I try to do lot in मेरो ल्यान्डस्केप, मोस्टली ट्राभल फोटोग्राफीमा चाहिँ, he try to put human element भन्नाले ल्यान्डस्केपमा जस्तै तपाईँले एउटा ल्यान्डस्केप ठुलो छ, तपाईँले फ्रेम राम्रो देख्नुभयो, पुरै हिमाल मजाले देख्नुभयो, अगाडि लेक छ, अनि तपाईँले त्यो फोटो खिच्नुभयो।
अच्छा, त्यो भनेको के त्यसलाई बुझौँ त एकचोटि। ओके।
तर त्यहाँ तपाईँले एउटा मान्छे राख्ने बित्तिकै एउटा मान्छे हिँडिरहेको मान्छे त्यो फ्रेमभित्र भयो भने त्यो अझ इन्हान्सिङ हुन्छ।
अच्छा।
बेसिकल्ली हामीले फोटोमा के गर्छौँ भन्दा we try to see where can we communicate, होइन? अब त्यहाँ कुनै लिभिङ एनिमल्स छ या कुनै ह्युमन एलिमेन्ट छ भने we can automatically connect to it. So त्यो एउटा ह्युमन कनेक्सन चाहिँ त्यसरी बिल्ड हुन्छ कि। So if you see lot of his photos, त्यहाँ कतै न कतै एउटा human elements he try to put in. अनि त्यसले चाहिँ I'm very much inspired.
Okay.
अनि I try to do that in my own way. So फोटोग्राफीमा चाहिँ I think त्यो पार्ट चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। अनि उहाँबाट चाहिँ म एकदम इन्सपायर्ड भएको।
तपाईँले त्यो भनिराख्दाखेरि मलाई तपाईँको इन्स्टाग्रामबाट एक दुईवटा फोटोहरू निकाल्न मन लाग्यो, अनि we'll talk about those है।
हजुर हजुर, Okay,
The photo that I've captured actually is Instagram doesn't allow anybody to download it, but I can take a screenshot just for the purpose of this conversation. And I'm going to, if you allow me to, use this as a slide during our conversation in the podcast, we're going to use it.
yeah, definitely it's perfectly fine.
So let's talk about this photo, beautiful photo, Ama Dablam. Ama Dablam, sorry.
होइन, यो आमा डब्लामभन्दा अलि माथि नै हो। यो चाहिँ चोला चाहिँ I just forgot the name.
Okay. A porter in Jongla, part of ABC Trek, carries bags of tourists in the backdrop of Cholatse Peak.
जो या चोला चाहिँ पिक, यस, चोला चाहिँ
है हो, तपाईँले अहिले भन्नुभएको कुराहरू ट्याक्कै यहाँ चाहिँ नि, जस्तो ह्युमन एलिमेन्ट, यो मानिस यहाँ छ, मैले यदि फोटो खिच्न परेको थियो भने सायद मैले त्यो कुरा कहिले पनि याद पनि गर्दैन थिएँ होला। मलाई चाहिँ मैले अहिले हेर्दाखेरि यो फोटो तपाईँलाई देखाउँदाखेरि अनि उहाँहरूलाई दर्शकहरूलाई पनि देखाउँदाखेरि चाहिँ नि I was not even paying attention to the humans that are on the base of the mountains.
हजुर
मलाई चाहिँ माथिको यो सुनौलो जुन त्यो कलर छ नि, हो त्यसले साह्रै मिठो लाएर यसको बारेमा कुरा गरौँ भनेको तपाईँसँग, तपाईँले त्यो ह्युमन एलिमेन्टको कुरा ल्याउनु भयो।
हजुर,
Let's talk about this photo. What makes this photo a beautiful photo? Why is this so beautiful? Why I would like to keep on looking on it? Why?
मैले यो फोटो खिच्दाखेरि चाहिँ मलाई यो सनरेजले जति एट्र्याक्ट गर्यो त्योभन्दा बढी त्यो तलको मान्छेले एट्र्याक्ट गर्यो, because it tells lot of stories for me.
अच्छा,
One, the hardship of the mountain porters.
Okay.
जति पनि हामी ट्रेकिङ जान्छौँ या हामी एभरेस्ट चढ्यौँ भनेर मान्छेहरूले बोस्ट गर्नुहुन्छ या कुनै पनि काम गर्नुहुन्छ माउन्टेन्समा, I think these people are the most critical people. तपाईँको लगेज बोकिदिने, तपाईँलाई पिकसम्म लगिदिने शेर्पा पोर्टर्सहरू जुन हुन्छ, उहाँहरूको story is very much inspiring for me. The amount of effort that they put in to help us, the amount of hardship they go through, it is something very inspiring. अनि यो फोटोमा मलाई मन पर्नुको कारण चाहिँ जस्तै पछाडि सनराइज भइरहेको थियो अर्ली मर्निङ होइन, त्यसमाथि एकजना पोर्टरले यति धेरै लोड बोकेर it's already started walking early मर्निङमा, हामी चाहिँ एउटा सानो क्यामेरा बोकेर आनन्दले सनराइज इन्जोय गरिरहेको थियौँ। And at the same time there are people who are not least bother about the sunrise, but they are already in work होइन, बिहानदेखि नै उठेर त्यत्रो हेभी वेट बोकेर they are already started working for us to let us enjoy होइन। सो त्यो हिसाबले that made me अलिकति emotional. I thought maybe this would be a good story to tell भनेर, that's why the caption also speak same thing. अनि मैले चाहिँ ठ्याक्क त्यो पोर्टरलाई तल फेदमा राखेर अनि त्यो हिमाल गरेँ। अनि अर्को कुरा यसले चाहिँ जस्तै it also सोज कि how small we are in terms of nature and the स्केलको कुरा गर्नु compare to mountains होइन।
है, compare to the nature
So it also shows the scale of we as a human and the mountains. So probably यो यसमा पनि सायद मैले चाहिँ ह्युमन इलिमेन्ट नराखेर तपाईँले त्यो मान्छेलाई छोपेर त्यो फोटो हेर्नुभयो भने र त्यो मान्छेलाई देखाएर फोटो हेर्नु भने you will see the difference के।
है। That's a very good perspective नि। सी, मैले भने नि तपाईँलाई, I want to learn things from you. This is the type of conversation I always wanted to have with you होइन, since last few years.
हजुर,
Okay, भनेपछि यो पोर्टरको जुन यो छ यहाँ, यो चाहिँ deliberately you ask them to pose at that particular location?
no,
No, what they were just
they were just passing by अनि मैले खिचेँ। जेनरली अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि you need to take permission from people before taking photos भन्छ and which we need to respect their privacy as well.
privacy.
यो फोटोमा चाहिँ मैले मान्छे एकदम टाढा भएको र उसको अनुहार चाहिँ त्यति भिजिबली नदेखिने, but it is just a symbolic picture over there भन्ने हिसाबले टाढाबाट खिचेको हो, that's why. अनि अर्को चाहिँ it is more to show the scale than the face. It is more to show the hardship, because एउटा मान्छेको हार्डसिप भन्दा नि I just wanted to tell the story of the hardship of the people there. त्यो हिसाबले चाहिँ it is over there. तर एकदम नजिकबाट चाहिँ खिचिँदैन खासै म।
So है, भनेपछि दुईवटा कुरा अलरेडी मैले नयाँ लर्न गरेँ अहिले तपाईँसँगबाट कि एउटा फोटोमा ह्युमन एलिमेन्ट यदि भयो भने चाहिँ नि त्यो फोटो अलिकति राम्रो हुन्छ ट्राभल फोटोग्राफीमा।
हजुर, स्पेसली ट्राभल फोटोग्राफीमा चाहिँ।
अर्को कुरा भनेको स्केल, कम्पेरिजन, जस्तो अब कुनै चिजको पनि कुनै अब्जेक्टको हामीले फोटो खिच्दैछौँ भने त्यो अब्जेक्ट कति ठुलो र कति सानो भन्ने कुराको स्केलिङ अर्को अब्जेक्टसँगै राखेर खिच्न पाइयो भनेदेखि that shows the differences, that makes a photo more pleasurable to see, होइन त?
yeah,
दुइटा चिज लर्न गरेँ है मैले। अब त्यसपछि let's talk about this one more portrait and we'll go on to a break.
हुन्छ,
Let's talk about this. This is a portrait you took. It says Humla district, and this is a beautiful, beautiful portrait you took.
हजुर, thank you.
ल, यो यसको बारेमा कुरा गरौँ। How did you manage to take such a good combination of colors, होइन? अनि त्यसपछि त्यो फेसियल एक्सप्रेसन, मैले बुझेको सामान्य थोरै मात्रै बुझेको है मैले। फेरि यो तपाईँको आँखाबाट हेर्दाखेरि, तपाईँको क्रिएटरको आँखाबाट हेर्दाखेरि there are millions of things that may be going on this creation, but मैले हेर्दाखेरि मलाई यसको कलर मन पऱ्यो, मलाई यसको एक्सप्रेसन यस्तो सलिड एक्सप्रेसन मन पऱ्यो।
अनि त्यसपछि ब्याकग्राउन्डको जुन त्यो उसको पहाड र सब्जेक्टको कलरको कन्ट्रास्ट एकदमै मन पर्यो। ल, अब तपाईँले भन्नुहोस् यो फोटो किन राम्रो छ त्यो बाहेक।
यो फोटो मलाई चाहिँ सबभन्दा यो फोटोमा क्लिक भएको चाहिँ त्यो आमाको एक्सप्रेसन।
अच्छा।
It is not, हामी जेनरली जहिले पनि फोटो खिच्दा कि त मान्छे एकदम हाँसेको या अलिकति खोज्छौँ, यो मलाई उहाँको एक्सप्रेसन एकदम युनिक लागेको थियो। उहाँको फेसियल स्ट्रक्चर नै, if you see, she is not smiling होइन, अलिकति एङ्ग्री जस्तो पनि छ, but she is not angry.
Was she really angry at the time you took? No?
No, she is not angry.
That's a natural expression.
मैले उहाँसँग एउटा फेस्टिभलमा जाँदाखेरि, यो चाहिँ लिमी भ्यालीमा खिचेको हो, अनि त्यहाँको मोस्टली लिमी भ्यालीको कम्युनिटीहरू चाहिँ बुद्धिज्म फलो गर्नुहुन्छ, they are in border to Tibet होइन, उहाँहरूको चाहिँ अनि त्यो ट्रेडिसनल लाइफस्टाइल चाहिँ स्टिल त्यो टिबेटियन कल्चरसँग मिट हुन्छ मोस्टली माउन्टेन रिजनमा।
अच्छा।
बुद्धिज्ममा चाहिँ अब अलिकति फरक लाग्यो मलाई अन्त ट्राभल गरेको भन्दा, ड्रेसहरू वाइज, अर्नामेन्ट्सहरू वाइज पनि हेर्नुभयो भने it's quite unique. अनि माउन्टेन्समा चाहिँ मलाई के अचम्म लाग्छ भन्दाखेरि जति हामीले दुःख अन्त फोटो खिच्नु गर्नुपर्छ त्यहाँ माउन्टेनमा गर्नु पर्दैन, किनभने people are so real, there is no fake expression, there is no something called fake kind of things over there. अनि ड्रेसहरूदेखि लिएर उहाँहरूको एक्सप्रेसनदेखि लिएर एकदम नेचुरल, एकदम अथेन्टिक हुन्छ। एन्ड इभन माउन्ट ब्याकग्राउन्ड्समा पनि हेर्नुभयो भने it's mostly greenery or snow cap peaks होइन।
हो।
सो त्यो हिसाबले हुने बित्तिकै तपाईँले अलिकति कलरफुल ड्रेस हुने बित्तिकै ब्याकग्राउन्ड इटसेल्फ कम्प्लिमेन्ट्स, किनभने पछाडि ग्रिन भयो भने पनि अलिकति कलरफुलमा it compliments, अझ पछाडि व्हाइट स्नो क्याप माउन्टेन भयो भने त अब it's white ब्याकड्रपमा you know like how things open छ अब होइन। यसमा चाहिँ मैले उहाँसँग एकछिन कुराकानी गरेँ अनि एकछिन फोटो खिच्छु भने त्यो बेलामा चाहिँ उहाँ एकदम कन्सियस हुनुभएको थियो, अनि अलिकति हाँस्न खोज्ने या अलिक एक्सप्रेसन दिन थाल्ने हुनुभएको थियो।
अच्छा।
अनि जेनरली त्यो हुने बित्तिकै चाहिँ म फोटो ठ्याक्क यो अहिलेको जुन हाम्रो नयाँ टेक्नोलोजी छ होइन, त्यसमा त उसमा सरी यो के भ्यू फाइन्डरमा हेर्नु पर्दैन, you can already see in the screen. म यत्तिकै ठ्याक्क राखिरहेको छु अनि एकछिन गफ गरिरहेको छु so that people get comfortable, अनि क्यामरामा पोज नगरोस्, अनि let them एकछिन कुराकानी गऱ्यो, कुराकानी गऱ्यो, wherever I feel this is the right moment I just click the shutter. त्यो गर्दाखेरि चाहिँ then कन्भर्सेसनमा कुराकानी गर्दै खिच्दाखेरि चाहिँ you tend to get that natural normal pose of people.
ओके। यो सब्जेक्टलाई चाहिँ कम्फर्टेबल बनाउन जसरी तपाईँले कन्भर्सेसन गर्नुभयो, उनीहरू मानिसहरूसँग काम गर्नु कतिको सजिलो कतिको गाह्रो हो, यही कुरा म एउटा प्रश्न सोधेर अनि अर्को नेक्स्ट फोटोग्राफमा जान चाहन्छु। मान्छेको फोटो खिच्नु, पोर्ट्रेट खिच्नलाई सजिलो हुन्छ कि ल्यान्डस्केप खिच्नलाई सजिलो हुन्छ?
Probably I would say मान्छेको खिच्न गाह्रो हुन्छ, गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
ल्यान्डस्केपमा पनि there are few kind of landscape जुन खिच्न गाह्रो हुन्छ, not in terms of photography but in terms of effort that you need to put in. So पहिला मान्छेबाटै सुरु गरौँ। तपाईँले पोर्ट्रेट एज सच खिच्नलाई it's just a click, right? But if you really want to bring emotions in that photo, if you want to bring story in that photo, you need to be very comfortable with the subject, and then the person whom you are clicking also needs to be very comfortable with you होइन। त्यसको लागि चाहिँ the amount of effort, तपाईँले टाइम स्पेन्ड गर्ने त्यो हिसाबले चाहिँ I think it's little bit challenging to take human photos, specially अझ मोडलिङतिर अन्ततिर जानुभयो भने त मान्छेले म मोटी आएँ, म दुब्ली आएँ, यो भएन ऊ भएन, त्यो त अर्कै खालको स्टोरी छ होइन। सो मान्छेको खिच्न चाहिँ it's little bit challenging. ल्यान्डस्केपमा चाहिँ त्यो एउटा चाहिँ हुँदैन, you just can spend times as per you need, आनन्दले बसेर, किनभने त्यहाँ न त्यो पहाड काहीँ मुभ हुन्छ, न त्यो हिमाल काहीँ मुभ हुन्छ, न त्यो ताल काहीँ मुभ हुन्छ, it's already there, जहाँ छ त्यही छ। तपाईँ होइन लाइट अलिकति मुभ हुन्छ, तपाईँ अलिकति मुभ भएर तपाईँले फ्रेम आफ्नो हिसाबले मिलाउनुहुन्छ।
जे मुभ हुन्छ लाइट मात्रै हुनसक्छ
It's just understanding. तपाईँसँग फोटोग्राफीको टेक्निकल नलेज छ भने ल्यान्डस्केप खिच्न त्यति गाह्रो हुन्न, बेसिक ल्यान्डस्केप। तर जस्तै अब तपाईँले मिल्की वे ग्यालेक्सीको फोटो खिच्नुहुन्छ भने त्यो भनेको तपाईँ टाइम हेरिकन कहिले मिड नाइट या अर्ली 3-4 एएममा उठेर होइन, फ्रिजिङ कोल्डमा बसेर तपाईँले क्याप्चर गर्नुपर्छ। सो त्यो अलिकति च्यालेन्जिङ हुन्छ। तर I think it's always त्यो इमोसन्स ल्याउने फोटो चाहिँ it's little more challenging, but it is also equally satisfying photo.
है।
हजुर,
मान्छेलाई जस्तो फोटो खिच्दाखेरि चाहिँ नि डिफ्रेन्ट टेक्निकहरू हुन्छ होइन। पोर्ट्रेटमा जस्तो पोर्ट्रेट फोटो खिच्दैछौँ भनेदेखि चाहिँ नि अब त्यसका पनि प्रकार हुन्छन्, भिन्न भिन्न प्रकार हुन्छ। कसैको चाहिँ नि कम्प्लिटली एक्सपोज गरेर खिच्ने, कसैको हाफ स्याडोमा खिच्ने, कसैको अलिकति स्याडो देखाउने, नेचुरल लाइट देखाउने। यस्ता मध्ये तपाईँलाई मनपर्ने स्टाइल चाहिँ कुन स्टाइल हो र किन त्यो स्टाइल चाहिँ मनपर्छ?
म अनेस्टली चाहिँ I'm not a very good studio photographer होइन। जस्तै म एकदम आर्टिफिसियल लाइटसँग त्यति प्ले गर्न सक्दिनँ, मैले त्यति धेरै एक्सपिरियन्स गरेको छैन studio photography. So in that way म चाहिँ आर्टिफिसियल लाइटलाई प्ले गरेर जुन हाम्रो फोटो खिचिन्छ, which is another challenging thing, so I'm not very good at it. मेरो लागि चाहिँ it's more of a natural light where I take photo र कुनै केसमा चाहिँ based on the environment at times चाहिँ म अलिकति डार्क ब्याकग्राउन्ड राखेर अनि पोर्ट्रेट खिच्छु। एउटा दुइटा फोटो तपाईँले त्यहाँ हेर्नु देख्नुहुन्छ। मेरो लागि चाहिँ बढी इम्पोर्टेन्ट भनेको चाहिँ capturing the eye in a right way. तपाईँले जब जस्तै okay for example तपाईँले जब मसँग कुरा गर्नुहुन्छ, where do look at me?
What is the right way to capture? Let's I look at on your eyes.
In eye है। हामीले कुनै पनि फोटोमा यदि एलिमेन्ट्स छ, चाहे त्यो मान्छे होस्, चाहे जनावर होस्, चाहे चरा होस्, चाहे किरा होस्, हामीले त्यहाँ फर्स्ट थिङ हेर्ने भनेको त्यसको आँखा हो। तपाईँले इन्टेन्सनल्ली हेर्नुहोस् या अनइन्टेन्सनल्ली त्यो फोटो हेर्नुहोस्, first thing that you'll see is an eye, because that's how we are used to. हामीले कुनै पनि कन्भर्सेसन गर्ने बेला we look at people's eye होइन, that's how conversation starts.
हो,
So त्यो हिसाबले इभन फोटो हेर्दाखेरि तपाईँले हेर्दाखेरि पहिलो नजर नै आँखामा जान्छ क्या। So how strongly can you present that eye? तपाईँले त्यही मोडल जस्तै त्यो जुन अघि हामीले फोटो हेरेर आएको छौँ, त्यही फोटोमा त्यो आमाले आँखा यस्तो गरेर आएको भए probably that would not make it more impactful.
हजुर।
तर उहाँको आइज वाइड ओपन छ, हेर्दाखेरि ठ्याक्क टु the point र मेरो आँखाको लेभलमै छ। मैले जेनरली पोर्ट्रेट खिच्दाखेरि चाहिँ as a photographer eye to eye लेभलमा फोटो राखेर खिच्छु। त्यो गर्दाखेरि चाहिँ तपाईँले जुन हामी यसरी कन्भर्सेसन गरिरहेको छौँ, फोटोसँग पनि त्यसरी नै कन्भर्सेसन होस्।
अच्छा।
या अलिकति तलबाट खिच्दा मान्छे माथि छ या मान्छे तल छ भने त्यो आई कन्ट्याक्ट अलिकति कम हुन्छ। तर जेनरली ठ्याक्क I to I नै मिलिरहेको छ, तपाईँले हेर्दाखेरि सिधै तपाईँको आँखामै हेरेको जस्तो फिल भयो भने then you feel more connected to the photos.
अच्छा अच्छा।
So मेरो लागि चाहिँ that would be more important. अनि त्यहाँ एउटा फोटो छ, मैले हुम्लाकै एउटा खिचेको, प्रोभाब्ली अलिकति तल जानुभयो भने
म पोर्ट्रेट हो।
एकजना हात होइन अर्को त्यो पनि हेर्नुभयो, मैले पछाडि अलिकति अन्डर स्याडो नै गरेर खिचेको छु होइन।
हजुर, मैले चाहिँ नि इन्स्टाबाट यो स्क्रिनसट लिएर राखेको केही केही फोटोहरूको यसको बारेमा चाहिँ कुरा गर्छु तपाईँसँग भनेर, but let me open यो इन्स्टा है।
हजुर, जस्तै यो फोटो हेर्नुभयो तपाईँले होइन,
ओके। ए अँ, त्यो उसको
यो फोटो पशुपतिमा यो शिवरात्रिको बेलाको।
अच्छा।
यो चाहिँ मैले के गरेँ भन्दाखेरि तपाईँको स्पट मिटरिङ गरेर जुन उहाँको फेसको लाइट थियो त्यो लिएर अनि ब्याकग्राउन्डको लाइट कम थियो, त्यो गर्दाखेरि चाहिँ ब्याकग्राउन्ड डार्क आयो, उहाँको फेसको लाइट मात्र क्यामेराले रिड गरेर आयो। सो ब्याकग्राउन्डको डिस्ट्र्याक्सन्सहरू कम भयो, केही पनि आएन, and people are completely focusing on उसको यो जुन मोमेन्ट छ त्यसमा भयो।
त्यो गर्न चाहिँ सम्भव भएको spot metering.
हजुर,
What is spot metering? मलाई अलिकति एक्सप्लेन गरिदिनु, म आफ्नै आफ्नै बेनिफिटको लागि।
ओके। सो मिटरिङमा चाहिँ तपाईँले it's about reading light होइन, तपाईँको अब एभरेज वेटेड मिटरिङ भन्छ, त्यो भनेको चाहिँ क्यामेराले त्यो फ्रेमभित्रको डिफ्रेन्ट लाइटहरूलाई रिड गरेर त्यसको एउटा एभरेज निकाल्छ होइन, त्यसको बेसिसमा अनि उसले चाहिँ क्यामेराले चाहिँ एउटा सर्टेन लाइट रेन्ज दिन्छ अनि you take photo out of it. Spot metering भनेको तपाईँले जुन स्पटमा क्यामेराको त्यो क्रस लिङ्क गर्नुभयो, एरियामा फोकस गर्नुभयो, उसले त्यो पार्टको लाइटलाई रिड लिएर त्यही लाइटको बेसिसमा फोटो खिच्छ होइन।
भनेपछि जस्तो अब फेसमा एउटा टाइपको एकछिनलाई मानिलिउँ, मेरो ब्याकग्राउन्ड चाहिँ नि कम्प्लिटली लाइटन अप छ होइन, अब ओभर एक्सपोज छ, अनि तर मैले स्पट मिटरिङ अन गरेँ त्यो क्यामेराको सेटिङ्समा। We are not talking about those technical details right now, but in theory जस्तो स्पट मिटरिङ गरेँ मैले, मेरो फेसको यहाँको यो स्किनको मिटरिङ, यहाँनिरको मिटरिङलाई चाहिँ गरेँ भने क्यामेरा आफैले ब्याकग्राउन्डको लाइटलाई चाहिँ डिमिनिस गर्छ, गर्दैन?
त्यो केसमा चाहिँ क्यामेरा पछाडि लाइट बढी छ भने तपाईँले यहाँको बेसिसमा उसले कति लाइट चाहिन्छ हेरेर उसले गर्छ। तर के हुन्छ भने तपाईँले पछाडि जुन एकदम अलरेडी ब्राइट छ भन्नुभयो भने यहाँ त कम छ लाइट, सो यो फोटो खिच्न उसले लाइट बढाइदिनु पऱ्यो।
हजुर, कम छ, बढाउनु पर्यो।
लाइट बढाउँदाखेरि त उसले यति पार्ट मात्र बढाउँदैन नि त, उसले पछाडि नै बढाइदिन्छ होइन। तर अनि त्यो भएर पछाडि झन् ब्राइट हुन्छ, तर पछाडि अलिकति डार्क छ सेटिङ अलिकति डार्क छ, लाइट कम छ भने त्यो केसमा चाहिँ तपाईँले यहाँ फोकस गर्नुभयो भने पछाडि, अनि यो यतापट्टि बढी लाइट छ भने यसको एडजस्ट गर्दाखेरि पछाडि अझ कम डार्क, अझ बढी डार्क हुन्छ, अनि त्यो पछाडि डार्कनेस देखिन्छ कि।
अच्छा,
सो it's not उसले चाहिँ अगाडिको लाइटको बेसिसमा त्यो पछाडि गर्छ। अब मेबी अब नयाँ क्यामेराहरूमा त्यो खालको टेक्निक आएको भए I'm not aware of, तर जेनरली मैले खिच्दाखेरि चाहिँ that's how I do it.
Okay. So if you're listening to this conversation, if you're watching this, and if you're interested in photography, your conversation तपाईँलाई interesting लागिरहेछ भने definitely you would like to experiment with spot metering or metering, a function that your camera has currently has.
जस्तो मैले चाहिँ यो photo तपाईँलाई देखाउन खोजेको होइन, अब यो हेर्नु भने मैले हुम्लामै एउटा मोनेस्ट्रीमा अनि ठ्याक्क त्यो प्रेयर हुल घुमाइराख्नु भएको थियो एउटा बाले, अनि एकछिन गफसप गरेर अनि यसमा चाहिँ मैले एउटा फोटो तपाईँको खिच्छु भनेर पोजै गर्न लगाएर खिचेको फोटो हो।
Let's talk about another portrait. हजुर। हजुर।
त्यही भएर उहाँले ठ्याक्क नमस्ते गर्नुभएको थियो। अनि पछाडि अलिअलि डिस्ट्र्याक्सन्सहरू थियो डिफ्रेन्ट सामानको, अनि मैले उहाँको फेसमा स्पट मिटरिङ गरेर अनि तपाईँको लाइटको एक्सपोजर तपाईँले बढाउन घटाउन you can do always do that. अनि अलिकति हायर एक्सपोजर राखेर उहाँको फेसमा स्पट मिटरिङ गर्दाखेरि चाहिँ अनि पछाडि अझ बढी डार्क आयो। अनि त्यो गर्दाखेरि चाहिँ उहाँ र यो प्रेयर व्हिल ठ्याक्क त्यो दुइटा देखियो। So that's telling the story. अनि पछाडिको डिस्ट्र्याक्सन्स केही छैन।
छैन।
अनि मैले चाहिँ यसरी खिचेँ यो फोटो चाहिँ।
Good, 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 very good. हो, यो कुरा स्पट मिटरिङको कुरा आयो। अहिलेसम्म मैले चारवटा कुरा, let me remind you होइन, चारवटा कुरा भने चाहिँ नि लर्न गरियो, स्पट मिटरिङ लर्न गरियो, त्यसपछि गएर सब्जेक्टलाई कम्फर्टेबल बनाउने कुरा लर्न गरियो, अनि सुरुमा के अरे त्यो बिर्सेँ त हो मैले त, पहिला दुईवटा ह्युमन एलिमेन्ट, सरी, ह्युमन एलिमेन्टको कुरा थियो अनि स्केलिङको कुरा थियो।
ह्युमन एलिमेन्टको कुरा गरेँ। हजुर हजुर
अनि ल, very good. Let's move on to another photograph that I captured होइन। त्यसको चाहिँ नि त्यसको बारेमा म तपाईँलाई फेरि सोध्न चाहन्छु। मलाई इन्ट्रेस्टिङ लागेको फोटोहरू मध्येको जस्तो यो photo, it looks like this is the landscape photography होइन। यो फोटोको बारेमा मलाई मन परेको फोटो,
हजुर। यो चाहिँ ठ्याक्क
यसको कलरको कन्ट्रास्टहरू मलाई एकदम मन परेको।
यो ठाउँ चाहिँ पोखरामा, it's beautiful place.
हजुर
Pokhara जानुभयो भने चाहिँ यो रानीवन रिट्रिट भन्ने रिजोर्ट छ।
हजुर,
यो चाहिँ वर्ल्ड पिस पगोडाभन्दा पल्लो डाँडामा पर्छ।
अच्छा,
त्यहाँबाट चाहिँ यो एकदमै पर्फेक्ट भ्यू देख्छ। अनि जेनरली म पोखरा गएको बेलामा चाहिँ एकछिनलाई चिया खान भए पनि या ओभरनाइट स्टे गर्नलाई भए पनि यो ठाउँ चाहिँ जान्छु। अनि यहाँबाट यो भ्यू नै एकदम राम्रो छ। अनि यसमा मलाई मन परेको चाहिँ माथि कौसीमा बसेर यत्तिकै बिहान चिया खाँदै गर्दाखेरि ठ्याक्क सनराइजभन्दा अगाडि नै त्यो बिस्तारै त्यो जुन मर्निङको कलर अगाडि आयो माउन्टेन्समा, प्लस तलपट्टि चाहिँ त्यो एक लाइन गमला, रातो गमला, त्यसले त्यो फोरग्राउन्ड एकदम ब्राइटेन गरिदियो।
हो
अनि बिचमा त्यो रिजोर्ट देख्यो भने एकदम पुरानो खालको घरहरू जस्तो देखिन्छ क्या, त्यो काठको ऊहरू भएको, कुनै त्यो मोडर्न एलिमेन्ट छैन त्यो रिजोर्टमा क्या।
छैन हो
सो it's mostly काठहरू अनि खरहरूले छाएको भएको हुनाले त्यसले अलिकति त्यो ट्रेडिसनल लुक पनि दियो। अनि ठ्याक्क यो बेला हो भनेर अनि फेरि रुममा कुरेर गएर क्यामेरा ल्याएर खिचेँ।
है, कति राम्रो, गजब। अर्को एउटा फोटो मलाई कलरको उसमा मन पऱ्यो, तपाईँले खिच्नु भएको यो एउटा फोटोको बारेमा कुरा गर्न चाहन्छु।
हजुर
ल्यान्डस्केप फोटोग्राफीमा दुई तिनवटा कुरा छ नि यसमा म सोध्न मन लागेको कुरा, पर let me show it to you and talk about this.
हजुर।
ल, यो फोटो कहाँ खिच्नु भएको थियो, कहिले खिच्नु भएको थियो, if you recall the settings and
यो फोटो चाहिँ मैले मेरो सबभन्दा रिसेन्ट ट्रेकिङमा खिचेको, कञ्चनजङ्घा सर्किट ट्रेकिङ गर्दाखेरि प्रोभाब्ली सेप्टेम्बर एन्ड अक्टोबरतिर ठ्याक्क दसैँ तिहारको बिचमा या तिहार पछिको लगत्तै समय त्यो टाइममा गएर खिचेको हो। अनि अब यसलाई चाहिँ लङ एक्सपोजर फोटोग्राफी भन्छ।
okay,
So long exposure photography basically भनेको चाहिँ तपाईँले कति सेकेन्डसम्म क्यामेराको सटर चाहिँ ओपन राख्ने होइन, कति सेकेन्डसम्म क्यामेराको फोटो ओपन राख्ने त्यो तपाईँले डिटरमाइन गरेर खिच्ने हो। अनि जति धेरै तपाईँले क्यामेराको सटर ओपन राख्नुभयो त्यो क्यामेराले त्यो पिरियडभरि चाहिँ लाइट रेकर्ड गर्छ। अनि त्यो सबै लाइटलाई रेकर्ड गरेर एनालाइज गरेर कम्प्रेस गरेर एउटा फोटोको फर्ममा ल्याइदिन्छ क्यामेराले होइन। अब हामीले यसमा चाहिँ के छ भने तपाईँले जेनरली झर्ना चाहिँ मुभिङ अब्जेक्ट हो नि त, अरू सबै स्टिल हुन्छ, झर्ना मुभ गरिरहेको हुन्छ।
हो,
अनि मलाई चाहिँ अलिकति यो झर्नाको मुभमेन्ट देखाउन मन लाग्यो फोटोमै, अनि त्यो भएर चाहिँ मैले अराउन्ड अलमोस्ट यो 4 सेकेन्ड जतिको मैले चाहिँ यसमा एन्टी फिल्टर युज गरेर, किनभने लाइट अझ घटाउनलाई एन्टी फिल्टर युज गरेँ। अनि त्यसले 10 स्टप एन्टी फिल्टर युज गरेर 5 सेकेन्ड्स जतिको एक्सपोजरमा खिचेको हो।
त्यही भएर तपाईँ ट्राइपडमा हजुर सकिँदैन, सेक हुन्छ होइन।
यसलाई ट्राइपडमा राख्नुपर्छ होइन, लङ एक्सपोजरमा, नभए त हातमा राखे त सेक हुन्छ, त्यो त ब्लरी
हामीले जेनरली 1/20, 1/30 सेकेन्डसम्म चाहिँ होल्ड गर्न सक्छौँ, तर त्योभन्दा बढी इभन हाम्रो स्लाइटेस्ट अफ the ब्रेथले पनि त्यो फोटो हल्लाउँछ।
हल्लिन्छ।
सो it's better तपाईँ गरिला बोर्ड लानुहोस् या ट्राइपड लानुहोस्, बेस्ड अन your comfort, या वरिपरि कुनै स्टेबल चिज छ भने ढुङ्गामा राखेर या के गर्न सक्नुहुन्छ। तर ट्राइपड या गरिला पोड भयो भने चाहिँ तपाईँले आफ्नो मुभमेन्ट अनुसार फोटो खिच्न सक्नुहुन्छ। अनि यसमा चाहिँ दुई चारवटा मात्र त्यो पात थियो क्या,
त्यो यो नेचुरली नै त्यहाँ थियो कि तपाईँले राख्नु भएको?
दुई चारवटा पात थियो। अनि त्यसपछि दुईवटा पातमा ठ्याक्कै खिच्दाखेरि एकदम राम्रो लाग्यो। अनि अगाडि ग्रिन त्यो लेउ लागेको ढुङ्गाहरू थियो। अनि यसो सोचेँ यसलाई अलिकति आर्टिस्टिक बनाऊ भनेर। अनि त्यो हामीसँग एउटा पोर्टर भाइलाई मैले यस्तो रातो पहेँलो पातहरू होला यहाँ जङ्गलमा हेर त भनेर, अनि उसले त्यहाँ नजिकै रुख दुई तिनवटाबाट अनि पात टिपेर ल्याइदियो क्या।
ओके।
अनि मैले त्यहाँ प्लेस गरेर अनि मैले खिचेको हो यो चाहिँ। त्यो नेचुरल चाहिँ होइन, पात नेचुरल हो, ल्याएर राखेको हो।
अच्छा अच्छा अच्छा, नेचुरल हो, तर तपाईँले त्यहाँ डेलिबरेटली इन्टेन्सनल्ली प्लेस गर्नुभयो भने पनि यसको त्यो कलर जुन छ नि, यो रातोले जुन यो रेडले जुन एउटा के भन्छ त्यो एउटा भाइब्रेन्सी दिएको छ नि, हो त्यो भाइब्रेन्सी चाहिँ एकदम ब्युटिफुल लाग्यो क्या मलाई।
हो हजुर, भाइब्रेन्सी। Thank you.
भनेपछि एज अ फोटोग्राफर चाहिँ नि जे चिज देखिन्छ त्यो चिज मात्रै खिच्ने होइन रहेछ। Photography is not taking, it's making भन्छन् कसैले। Is that true?
Yes, you are a story teller होइन, अनि camera is equipment to tell the story.
अच्छा।
How do you write a script visually is up to you. तपाईँले अब त्यसमा आफ्नो निड अनुसार कुनै कुरा चेन्ज गर्न सक्नुहुन्छ, it's up to you. कतिले म्यानिपुलेटिभ भन्छ होइन, कुनै कुरा चेन्ज भयो भने, या एडिटिङमा पनि म्यानिपुलेटिभ भन्छ। मेरो लागि चाहिँ I think it's entirely up to the maker of that photo for him or her to decide कसरी फोटो खिच्ने, के गर्ने भनेर। सो मेरो लागि चाहिँ it's just a way of expression and I feel like यो पातहरू राख्दाखेरि चाहिँ मेरो फोटो मैले देखाउनु खोजेको कुरा चाहिँ अझै भिजुअली अपिलिङ हुन्छ भनेर मैले राखेँ। So it's always I think तपाईँले भन्नुभएको जस्तै it's in a making, so it's how do you make your photos is more important.
भनेपछि ब्रेनमा चाहिँ नि पहिला एउटा खालको इमेज, रफ कट एउटा इमेज बन्नु पऱ्यो, अनि त्यो बनिसकेपछि त्यसलाई चाहिने एलिमेन्टहरू के के छन् भनेर नेचुरल उसमा चाहिँ खोज्नु पऱ्यो।
पऱ्यो
कतिपय ठाउँमा आर्टिफिसियली पनि राख्न सकियो, तर यो अहिले गर्नुभएको त यो I think that does not cross के भन्छ अरे त्यो बाउन्ड्री के, नेचुरल्ली जुन चिज क्याप्चर गर्ने भने।
फोटोग्राफीको इथिक्स भन्छौँ हामी होइन, त्यो बाउन्ड्री क्रस हुन्न। र क्रस भए पनि म चाहिँ त्यसलाई अब unless you hurt any people or any living things, otherwise if you want to manipulate things and if you are honest about it, it's perfectly fine. कसैले चाहिँ म्यानिपुलेट गरेर होइन नेचुरल हो भन्यो भने then that is there comes a ethical question. But if you say होइन मैले म्यानिपुलेट गरेको तर मलाई यसरी प्रेजेन्ट गर्न मन लाग्यो भन्दा I think that is a right way to do things.
अनि फेरि यो डिजिटल म्यानिपुलेसन पनि होइन नि त, त्यहाँको जस्तो अब मुभी सुट गर्दाखेरि चाहिँ नि एउटा सामानलाई अर्को ठाउँमा कम्प्लिटली नयाँ सेट बनाउँछ त्यो फिल दिनको लागि, किनभने उसको डिरेक्टरको दिमागमा चाहिँ नि त्यो एउटा भिजन छ, त्यो भिजनलाई त्यसलाई के भन्छ अरे एक्जिक्युट मात्रै गर्ने हो नि त, त्यस्तै होइन।
होइन, you make a whole new set.
Very good. मसँग मैले क्याप्चर गरेर राखेका फोटोहरूमध्ये अब एउटा लास्ट फोटो तपाईँलाई ल्यान्डस्केप फोटो देखाउन चाहन्छु। मलाई यसमा मन परेको भनेको कलरको कन्ट्रास्टिङ हो, दुईवटा फोरग्राउन्ड र ब्याकग्राउन्ड, अनि त्यसपछि अझ फर्दर ब्याकग्राउन्डमा चाहिँ नि त्यो उसको क्लाउडको जुन त्यो सेतो छ, निलो छ, अनि त्यसपछि यो हरियो खैरोको ऊ छ, अनि फोरग्राउन्डमा कम्प्लिटली यो रातो टाइपको यो कलरको कम्बिनेसन छ।
हजुर,
मलाई मेरो आँखामा टक्क क्याप्चर गरेर यस्तो खालको डिफ्रेन्स जुन त्यो कलरको डिफ्रेन्स छ नि कन्ट्रास्ट ल्याउनुको लागि, यो क्यामेरा सेटिङ हो कि तपाईँको स्किल हो कि फोटो एडिटिङ हो अथवा सबै चिज हो?
अलिअलि सबै चिज हो, तर सबैभन्दा चाहिँ I think perspective हो, तपाईँले त्यसलाई कसरी प्रेजेन्ट गर्न चाहनुहुन्छ भन्ने कुरा हो। अब फोटो हामी रमा खिच्छौँ, रमा खिचेपछि त्यसलाई अलिकति इन्हान्स, पपअप, कहीँ स्याडो छ कहीँ हाइलाइट छ त्यो मिलाउनु भनेको it's natural process. हामीले जमानामा फिल्मको बेलामा पनि फोटो त डार्क रुममा लगेर एडिटै गर्थ्यौँ होइन।
गर्थ्यौँ।
So photo edit is something which is necessary to make photo enhance. तर यो केसमा चाहिँ यो ठाउँमा मैले अलमोस्ट 1 our plus नै बिताएँ होला फोटो खिच्नलाई। क्लाउड एकदम धेरै आइरहेको थियो, यो ठाउँ मलाई एकदम मन परेको थियो, अनि क्लाउड जाँदै गएन, अनि अलिकति निलो भएको देखेपछि I think this will be enough भनेर त्यो बादलमा माथि थोरै निलो देख्यो, अनि त्यो मैले कुरेर अनि त्यति खिचेँ।
अनि यो
देखाउन चाहिँ तपाईँले यो माथि चाहिँ त्यो बादल हटेर जाओस्, त्यहाँको निलो पनि क्याप्चर गर्छु खोज्नु भएको थियो।
त्यो गरेको गर्दाखेरि हजुर, अनि ठ्याक्क हरियो, के अरे, पिङ्क, ग्रिन र ब्लूको मजाको कन्ट्रास्ट आउँथ्यो कि भन्ने मेरो सोचाइ थियो, त्यो आएन। अब it's how things happens in nature, it's beyond your control, होइन?
जस्तो यो पानीमा अझै पनि यो माथिको यो यसको यो छाया आएको छ नि, this is the most beautiful element of this photograph भने इन्टायर फोटोग्राफको सबभन्दा ब्युटिफुल एलिमेन्ट।
यो हो
अब अहिले तपाईँले भनिसक्नु भएपछि अझ बढी प्रेभलेन्ट भयो त्यो कुरा, किनभने you waited for so long in order to get the blue sky, but then you got a glimpse of it.
Glimpse हो कि
अनि त्यो त्यहाँ मात्रै देखिएन कि you also got a reflection on the water on the ground है।
हो।
What a beautiful shot.
अनि यसमा चाहिँ अर्को इम्पोर्टेन्ट कुरा, हामीले फोटो खिच्दाखेरि what we could also need to think is अलिकति जोमेट्रीको कुराहरू।
अच्छा,
जस्तै यहाँ तपाईँले यो फोटो हेर्नुभयो भने, यो पार्ट हेर्नुभयो भने यो एउटा ट्रायङ्गल छ कि होइन? यो जुन कलर मात्र छ नि,
यसरी गरेर ट्रायङ्गल, ओके
त्यसपछि यो एउटा पनि it's forming a triangle.
Okay.
So generally हाम्रो आँखा पनि कस्तो हुन्छ भन्दाखेरि we see things in different shapes. अनि त्यसपछि स्पेसली जोमेट्रिकल सेप्सहरू फोटोग्राफीमा चाहिँ ट्रायङ्गुलर खालको कम्पोजिसन, ट्रायङ्गुलर फर्मेसनले चाहिँ ह्युमनलाई अझ अपिलिङ गर्छ कि। सो if possible हामीले त्यो राख्दाखेरि पनि अलिकति कुनै वेमा त्यहाँ हामीले जोमेट्रिकल सेप्सहरू चाहिँ फोटोमा इन्क्लुड गर्न सक्यो भने it could also enhance photos.
So त्यो भनेको मतलब चाहिँ नि जस्तो कुनै पनि अब्जेक्ट छ अथवा ग्रुप अफ अब्जेक्ट छ, त्यसलाई चाहिँ नि एउटा सेपको फर्मेटमा यदि प्रेजेन्ट गर्न सकियो, त्यो चाहिँ ट्रायङ्गुलर सेप नै बढी मतलब अपिलिङ देखिन्छ कि अरू कुनै जस्तो रेक्ट्याङ्गल, स्क्वेयर, हेक्सागोनल त्यस्तो टाइपको सेपहरू पनि युसेजमा आउँछ?
Use हुन्छ, आउँछ। जस्तै अब तपाईँले न्युयोर्कमा जानुभयो भने it's mostly rectangular, होइन?
हजुर
बिल्डिङ्सहरू ठुल्ठुलो हुन्छ। ठुलो बिल्डिङको खिच्दाखेरि त then त्यहाँ त मोस्टली it's रेक्ट्याङ्गुलरै हुन्छ।
हजुर,
अनि अहिले पछि हामी रुल अफ थर्डको पनि कुरा गरौँला, त्यो बेला चाहिँ I so कि रेक्ट्याङ्गुलर सेप्सले पनि कसरी इम्प्याक्ट पार्छ फोटोमा भनेर। So it's basically about finding different kind of shapes and combinations of in यो कम्पोजिसन।
in यो कम्पोजिसन है।
हजुर
ल, अब हामी चाहिँ रुल अफ थर्ड र अरू बेसिक कुराहरू जुन जान्ने हाम्रो उत्कट इच्छा छ, मेरो स्पेसली मेरो इच्छा छ, हो त्यसलाई त्यो पोर्सनमा जानुभन्दा अगाडि let's talk about this photographs that you take of Burj Khalifa.
हजुर हजुर, यो
यसमा के के छ जसले चाहिँ मलाई यसरी तपाईँका त्यत्रा फोटोहरूमध्ये मैले यिनीहरू नै किन स्क्रिनसट लिएँ होला, के छ यसमा फोटो त्यो भन्नु
हजुर, पहिला तपाईँलाई चाहिँ किन लाग्यो म सुन्नु, अब तपाईँले किन यो लिनुभयो?
मलाई? हो ल, मलाई एकदमै मन परेको भनेको चाहिँ नि फेरि अगेन कन्ट्रास्ट, माथिको जुन कलरको एउटा पोर्सनभन्दा माथि बिल्डिङको कलर र यो जसको ब्याकग्राउन्डको कलरसँग तलको कलरको जुन कन्ट्रास्टिङ छ, I think त्यो कलर विलमा चाहिँ नि अपोजिट साइडमा पर्छ होला, यो मलाई थाहा छैन, तर हेर्दाखेरि मलाई कन्ट्रास्ट एकदम राम्रो लाग्यो।
ओके, हजुर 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 हजुर
अर्को मलाई एकदमै मन परेको भनेको यसको स्याडो हो, तर एक्सपोजर अलिकति लङ छ कि यसमा, यो अलिकति थोरै स्याडो चाहिँ नि ब्लर टाइपको देखेँ, मलाई त्यो मन पर्यो। अर्को कुरा भनेको यो बिल्डिङको हाइलाइट्स, हुन त लाइटहरू छ यहाँ होइन, त्यो लाइटभन्दा पनि मलाई एकदमै मन पऱ्यो चाहिँ यो हाइलाइट्सहरू ठाउँ ठाउँमा यो बत्तीहरूको छ नि, हो यो मन पऱ्यो र मलाई यो बिल्डिङको फोटोग्राफ मध्येको मलाई मन परेको फोटोग्राफी हो।
हजुर।
अब तपाईँले भनिदिनुहोस्।
अब यसमा चाहिँ तपाईँले क्लाउड हेर्नुभयो भने त्यो क्लाउड स्टेबल देखिन्न कि, त्यो मुभिङ क्लाउड छ।
हजुर,
यसो हेर्नु भने ठ्याक्क क्लाउड मुभ भइरहेको जस्तो देखिन्छ।
अच्छा अच्छा,
यो चाहिँ लङ एक्सपोजर अराउन्ड मैले 10-12 सेकेन्ड जतिको एक्सपोजरमा खिचेको फोटो हो, होइन? त्यो गरेर त्यही भएर जेनरली अब दुबईमा गयो भनेदेखि ठ्याक्क यो बुर्ज खलिफाको मुनि चाहिँ त्यो उनीहरूको फाउन्टेनहरू चाहिँ कन्टिन्युसली बेलुकाको टाइममा चाहिँ त्यो डिफ्रेन्ट म्युजिकल फाउन्टेनहरू चलाएर त्यो सोहरू भइरहेको हुन्छ। अनि त्यो पानी चाहिँ कन्टिन्युसली नै स्टेबल हुनु मुभ भइरहेको हुन्छ। अनि त्यो बेलामा चाहिँ अलिकति यो माथि बिल्डिङको लाइटहरू पानीमा रिफ्लेक्ट होस् भनेर ठ्याक्क उनीहरूले त्यो एउटा म्युजिकल फाउन्टेन पछि अनि दुई तिन कति 10 2 मिनटकै कति समथिङको चाहिँ ग्याप हुन्छ, त्यसपछि अर्को गर्छ।
ग्याप हुन्छ।
सो ठ्याक्क त्यो ग्यापको बेलामा चाहिँ अलिकति लङ एक्सपोजर राखेर पानी स्टेबल गरेर अलिकति त्यो रिफ्लेक्सन आओस् भनेर मैले खिचेको हो। यो चाहिँ सायद प्रब्लली मसँग एउटा चाहिँ होल यो बुर्ज खलिफाई पनि रिफ्लेक्सन भएको फोटो हुनुपर्छ। सो त्यसमा चाहिँ मलाई चाहिँ यसमा चाहिँ पर्टिकुलर मन परेको चाहिँ त्यो माथिको क्लाउडको मुभमेन्ट र अनि त्यसपछि त्यो पानीमा त्यो लाइटको रिफ्लेक्सन।
ल, अब यो बेसिक्स फोटोग्राफीको बेसिकको जुन ट्रेनिङ दिनुहुन्छ यहाँले होइन, अब नेपालमा अब अर्गनाइजेसनहरूमा गएर गभर्मेन्ट अफिसहरूमा अफिसियलहरूलाई पनि ट्रेनिङ दिनुहुन्छ।
यो चाहिँ अब बेसिकल्ली म फोटोग्राफर सरी, म फोटोग्राफी ट्रेनर त होइन, तर कहिलेकाहीँ मलाई कसैले अब फोटोग्राफको ट्रेनिङ दिन बोलाउनुहुन्छ। जस्तै अब यो प्रहरीमा चाहिँ यो अपराध अनुसन्धानको नयाँ ब्याचहरू कोही आउनुभयो भने यङ अफिसर्सहरूलाई ट्रेनिङ दिन मलाई कहिलेकाहीँ उहाँहरूले बोलाउनुहुन्छ।
हजुर।
सो आफूले सिकेको कुराहरू चाहिँ उहाँहरूलाई सपोर्ट होस् भनेर म गइदिन्छु। या कहिलेकाहीँ कुनै कलेजले या कोही चिनेको ग्रुपले चाहिँ आएर हामीलाई बताइदिनु न भन्दा म गरिदिन्छु। तर म प्रोफेसनली ट्रेनिङ दिने या म त्यो ट्रेनर कन्सेप्ट भएको मान्छे चाहिँ होइन।
हजुर
म त्यति राम्रो पढाउन सक्दिनँ जति आफूले फोटो खिच्न सक्छु होइन, तर आफूलाई जति थाहा भएको छ त्यो चाहिँ म सेयर गर्छु।
हजुर, स्योर। ल, बेसिक्स अफ फोटोग्राफी यसबाट सुरु गरौँ।
हजुर, ओके। सो बेसिक्स अफ फोटोग्राफीमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो फोटोग्राफीमा एक्सपोजर ट्रायङ्गल भन्छ होइन। एक्सपोजर ट्रायङ्गल भनेको चाहिँ तपाईँले क्यामेराको लाइटलाई कन्ट्रोल गर्ने चाहिँ तिनवटा कोणहरू हुन्छ। ट्रायङ्गलको कोण जस्तै तिनवटा कोण हुन्छ। एउटा भनेको एपर्चर होइन, त्यो भन्छ कि तपाईँको F number, F1, F2, F8, F15, F16, F1.8 कतिमा खिच्ने भन्ने कुरा भयो होइन। अर्को भनेको सटर स्पिड, तपाईँले कति चाँडो र कति ढिला फोटो खिच्ने, जस्तै 1/2000 सेकेन्डमा फोटो खिच्नुहुन्छ या 2 सेकेन्ड एक्सपोजरमा फोटो खिच्नुहुन्छ, त्यो चाहिँ अर्कोमा विधा भयो। अनि अर्को भनेको चाहिँ आइएसओ। यो भनेको चाहिँ बेसिकल्ली क्यामेराभित्र इनबिल्ड भएको सिस्टम जसले चाहिँ इन्टरनली लाइटलाई एडजस्ट गर्छ। यो चाहिँ अब यसमा चाहिँ हाम्रो कन्ट्रोल भन्दा नि क्यामेराको एउटा सर्टेन सेटिङमा चाहिँ उसले कुन लेभल अफ लाइटले चाहिँ कम्पेन्सेट गर्न सक्छ। जब नेचुरल लाइट इनफ पुग्दैन त्यो बेलामा चाहिँ हामीले आइएसओ बढाएर या लाइट धेरै छ भने आइएसओ घटाएर लाइट एडजस्ट गर्छौँ। सो यो तिनवटा कुरा हुन्छ होइन। सो यो हजुर
जस्तो आँखालाई यदि रेफरेन्स मानियो भनेदेखि चाहिँ नि आँखाको यो आँखा कति वाइड खोल्ने भन्ने चाहिँ त्यो चाहिँ अपर्चर भयो,
हजुर हजुर, त्यो एपर्चर भयो
अनि कति समय खोल्ने भन्ने चाहिँ नि सटर स्पिड भयो होइन, अनि कति सेन्सिटिभली खोल्ने भन्ने चाहिँ आइएसओ।
भनेको चाहिँ सटर स्पिड भयो, यो आइएसओ त्यसरी भन्न सकिन्छ हजुर। अनि अब तपाईँले यो तिनवटा कुरा बुझेर यो तिनवटाको रिलेसन बुझ्नु भएर यो तिनवटाको रिलेसनलाई युज गरेर फोटो खिच्नुभयो भने चाहिँ टेक्निकली तपाईँलाई फोटो खिच्न गाह्रो हुन्न।
अच्छा।
Specially in terms of natural लाइटमा चाहिँ तपाईँलाई फोटो को लाइट एडजस्ट गर्न त्यति गाह्रो हुँदैन। जस्तै अब कुनै बेलामा तपाईँलाई एकदम लङ एक्सपोजरमा फोटो खिच्नुपर्छ दिउँसो नै भनेदेखि तपाईँको होल तपाईँले आइएसओ 50मा ल्याएर झार्दाखेरि पनि स्टिल आकाश उज्यालो छ भने त्यो बेलामा तपाईँले अब मेबी लाइटको कन्सेप्ट बुझ्नु भएको छ, अझ मलाई फर्दर लाइट घटाउनु पऱ्यो भने मेबी तपाईँले एनडी फिल्टर युज गर्नुहुन्छ किन you know मलाई लाइट घटाउनु पर्ने छ भनेदेखि होइन। तर होइन अब इभिनिङको टाइम चाहिँ तपाईँलाई नेचुरल लाइट पुग्दैन, म सटर स्पिड पनि F8भन्दा तल जान्न, म त्यतिमा मलाई जसरी खिच्नु नै छ, तर नेचुरल लाइट एकदम कम छ, मलाई त्यो सटर स्पिड एटेन गेन गर्नुको लागि अब म के गर्ने भन्दाखेरि म आइएसओ बढाइदिन्छु। जस्तै म आइएसओ 1000 राखिदिन्छु, मैले 1000 राखेपछि यसले भित्र नै लाइट एउटा लेभलसम्म कम्पेन्सेट गरिदिन्छ ताकि मैले F8मा खिच्न सकौँ होइन।
अच्छा,
अब कुनै टाइममा तपाईँलाई रातिको टाइममा तपाईँले स्टारहरू मिल्की वे ग्यालेक्सी फोटो खिच्नु पऱ्यो, त्यो बेलामा कसरी खिच्ने भन्दाखेरि अब त्यो बेला त लाइट त हुन्न, कम्प्लिट डार्कनेस हुन्छ। त्यो बेलामा तपाईँले 3200 3300सम्म आइएसओ लानु पऱ्यो, त्यतिले पनि पुग्दैन होइन,
त्यो आइएसओ बढाउँदै गएपछि चाहिँ उसमा फेरि ग्रेन आउँदै गयो।
ग्रेन आउँछ हो। त्यो कुरामा चाहिँ केयरफुल हुनु पऱ्यो होइन। तर अब आजकलको क्यामेराहरूमा, पहिलाको क्यामेरामा 1000 1500 माथि गएपछि ग्रेनहरू आउँथ्यो, तर अहिलेको क्यामेराहरू हेर्दाखेरि 3200 3400सम्म पनि एकदम कम ग्रेन आउँछ। सो टेक्नोलोजिकली चाहिँ यति एडभान्स भइसकेको छ कि we can still go up to 6400को आइएसओमा गएर पनि फोटो खिच्न सक्छ। स्पेसल्ली यो नाइट फोटोग्राफीमा चाहिँ 3200 त जेनरली धेरै खिचिराख्नु भएको हुन्छ। प्लस तपाईँले अब एपेचर पनि 1.4मा या 1.2मा या 1.8मा तपाईँको मिनिमम एपेचर कति छ लेन्सको त्यो हेरिकन त्यतिमा गएर होइन तपाईँले दिएको छ त्यो गएर तपाईँले खिच्न सक्नुहुन्छ।
लेन्सले कति दिएको छ।
सो यो तिनवटाको रिलेसन भनेको चाहिँ बेसिकली यो तिनवटाले चाहिँ तपाईँको एक्सपोजरलाई, लाइटलाई चाहिँ प्ले अराउन्ड गर्न मद्दत गर्छ। सो यो भनेको यो चाहिँ एकदमै बेसिक हो। तर यदि तपाईँले तिनवटा कुरा एउटामा तपाईँले चलाउन नसक, अर्को दुइटाबाट कसरी लाइटलाई कम्पेन्सेट गर्ने, आइएसओ चलाउन तपाईँले नसक्दाखेरि चाहिँ अब तपाईँले एपर्चर या तपाईँले सटर स्पिडको थ्रुबाट कसरी चाहिँ लाइटलाई एडजस्ट गर्ने, या तपाईँले एपर्चर चलाउनै नसक्ने बेलामा आइएसओ र सटरबाट कसरी चलाउनु, यो तिनवटा कुराको कम्बिनेसन तपाईँले बुझ्नुभयो भने त्यसलाई चाहिँ हामी एक्सपोजर ट्रायङ्गल भन्छौँ होइन।
हजुर।
त्यो बुझ्नुभयो भने चाहिँ लाइट अन्डरस्ट्यान्ड गर्न सजिलो हुन्छ। सो टेक्निकल्ली तपाईँलाई फोटो खिच्न गाह्रो हुन्न, at least in terms of light
भनेपछि त्यो ट्रायङ्गल, लाइटको ट्रायङ्गल बुझ्नु भनेको बेसिक फोटोग्राफी गर्नुभन्दा अगाडि त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो, बुझ्यो भने सजिलो भयो।
बुझ्नु पऱ्यो नत्र। अनि हामीले नबुझेर नै हो जेनरली फोटो खिच्दाखेरि कहिलेकाहीँ चाहिँ एकदम उज्यालो आउँछ फोटो होइन, हामीले कति कुरा त्यसमा मिस आउट हुन्छ, कहिलेकाहीँ एकदम अँध्यारो आउँछ। त्यो भनेको चाहिँ हामीले यो एक्सपोजर ट्रायङ्गललाई राम्रोसँग युज गर्न नसकेको हो।
यो सबै तिनवटा चिजको सेटिङ्स चाहिँ हामीले क्यामेराको अटो मोडमा त गर्न सक्दैनौँ, म्यानुअल मोडमा गर्नु पऱ्यो।
अटो मोडमा हजुर, यदि अटो मोड भनेको चाहिँ क्यामेराले उसको बेसिक अन्डरस्ट्यान्डिङको उसको जुन सफ्टवेयरमा लिमिटेसन छ त्यसको बेसिसमा ऊ आफैले एडजस्ट गरिदिनु, अटो मोड भनेको त्यही हो। तर उसले त एभ्री मोमेन्टमा चेन्ज भइराख्ने लाइट त उसले बुझ्दैन होइन।
बुझ्दैन।
त्यो रिड गर्नको लागि त उसको त्यो सेन्सरमा त्यति इनफ सफ्टवेयरमा त्यति लेभलको एक्सपर्टिज नहोला। त्यो भनेको त हामी एज अ ह्युमन आफैले गर्ने हो।
नो।
त्यो गर्नुको लागि चाहिँ हामीले एक्सपोजर ट्रायङ्गल बुझ्नैपर्छ।
ओके।
अब अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यसमा अब यो एक्सपोजर ट्रायङ्गलको म अर्को तरिकाले बुझाउँदाखेरि चाहिँ मैले यो ह्यामबर्गर फोटोसप चिट कार्ड भन्ने यो डाउनलोड गरेर यो युज गरेको हो।
हजुर हजुर।
अब तपाईँले यसमा हेर्नु भने यसले देखाउँछ कि F32मा हामी कति सानो यो लेन्सको ओपनिङ हुन्छ, यसबाट थोरै लाइट पास हुन्छ। जब F1 गर्दा यति धेरै ओपनिङ हुन्छ, यहाँबाट धेरै लाइट पास हुन्छ होइन। जुन पछाडि डेप्थ अफ ब्याकग्राउन्डमा चाहिँ ब्लर गर्ने या पछाडि बन्ने क्लियर आउने भन्ने कुरा चाहिँ यो एपर्चरले नै डिटर्माइन गर्छ। जस्तै कुनै कुरा तपाईँले ठुलो आँखा खोलेर हेर्नुभयो भने यो दुइटैले यहाँ ठुलो आँखा खोलेर यहाँ हेर्नुभयो भने तपाईँले पछाडि ब्लर देख्नुहुन्छ होइन। तर त्यही कुरा यसो गरेर हेर्नुभयो भने तपाईँले यहाँ र पछाडि पनि साफ देख्नुहुन्छ क्या। So same concept applies with the photography as well.
अच्छा।
अब सटरमा पनि तपाईँले जति सर्ट पिरियडमा सटर क्लिक गर्नुभयो, जस्तै 1/1000 सेकेन्ड हुन्थ्यो सबै कुरा पर्फेक्ट छ होइन। तर त्यही कुरा तपाईँले 1/2 सेकेन्ड खिच्दाखेरि त्यो बेलाको लाइट एकैचोटि क्याप्चर गरेर त्यसलाई कम्प्रेस गरेर फोटोको फर्ममा आउँदाखेरि चाहिँ यो मुभमेन्ट क्याप्चर भयो क्या, क्लियर आएन,
जस्तो त्यहाँ दौडिरहेको मान्छेको चित्र छ होइन, दौडिरहेको कुनै पनि मानिस होस् या कुनै जनावर होस् या कुनै पनि अब्जेक्ट होस् होइन, त्यो दौडिरहेको किनभने त्यहाँ चाहिँ त्यो मुभमेन्ट एकदम फास्ट हुन्छ, त्यसलाई केटर गर्नको लागि त्यो एउटा पर्टिकुलर टाइमको फोटो न हो।
मुभमेन्ट छ,
फोटो भनेको एउटा टाइमको लाइट हो होइन, लाइटको कम्बिनेसन भयो।
फ्रेम हो
त्यसको क्याप्चर गर्नको लागि चाहिँ सटर स्पिड एकदम हाई गर्नु।
चाहिँ एकदम इम्पोर्टेन्ट हो। वाइल्ड लाइफमा चाहिँ मोस्टली सबभन्दा बढी युज हुने भनेको shutter speed, high shutter speed होइन। अब कुनै के तपाईँ क्रिएटिभ हुनुको लागि चराको मुभमेन्ट खिच्नुहुन्छ तर ब्याकग्राउन्ड ब्लर पनि गर्न सक्नुहुन्छ। यो लो सटर स्पिड जस्तै 1/30मा तपाईँले कुनै बिस्तारै मुभ गरिरहेको अब्जेक्ट खिच्न सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ तपाईँले त्यो मुभमेन्ट, त्यो अब्जेक्टको मुभमेन्टसँग आफ्नो क्यामेराको मुभमेन्ट पनि त्यही रेसियोमा जान सक्नु पऱ्यो कि। अनि त्यसलाई चाहिँ हामी प्यानिङ सर्ट भन्छौँ।
अच्छा।
सो प्यानिङ बेसिकली भनेको तपाईँ कुनै अगाडि मुभ गरिरहेको सब्जेक्टको फोटो खिच्नुहुन्छ भने त्यो सँगै तपाईँको हात पनि मुभ हुनु पऱ्यो। त्यो गर्दाखेरि चाहिँ ठ्याक्क त्यो अब्जेक्टको मुभमेन्ट तपाईँको क्यामेराको मुभमेन्ट सेम पेसमा जान्छ, त्यो सकिन्छ।
त्यस्तो गर्न सकिन्छ है?
त्यो गर्दाखेरि चाहिँ त्यो सब्जेक्ट फोकसमा आउँछ, ब्याकग्राउन्ड चाहिँ ब्लरमा आउँछ। यो चाहिँ तपाईँ प्र्याक्टिसै हो, यो प्र्याक्टिस हो।
है।
तपाईँको अब त्यो सब्जेक्ट कति फास्ट मुभ भइरहेछ, तपाईँले हात कति फास्ट मुभ गर्न सक्नुहुन्छ होइन, यो सबै कुरा चाहिँ एकदमै टाइम लाग्छ बुझ्नलाई या प्र्याक्टिस हो। त्यही भएर फोटोग्राफीमा भन्छ नि फर्स्ट 10,000 अघि पनि मैले भने is useless भनेको, किनभने तपाईँले 10,000 फोटो खिच्ने बेलासम्म तपाईँले फोटोग्राफी बेसिक्स नै गरिराख्नु भएको हुन्छ कि धेरै कुरा सिकिराख्नु भएको हुन्छ।
हजुर, पुरै एक्सपेरिमेन्ट गरिरहनु भएको छ। Wow, okay, good good.
अब अलिकति हामी उसमा जाउँ, रुल्स अफ कम्पोजिसनमा जाउँ।
हजुर, कम्पोजिसनको बारेमा कुरा गरौँ सही।
मलाई यो एकदम मनपर्ने हाम्रो एन्सेल एडमको ऊ चाहिँ उहाँको भनौँ न भनाइ चाहिँ photograph is not an accident, it's a concept होइन।
Wow,
So Ansel Adams probably is one of the most amazing landscape photographer, contemporary photographer of this century नै भन्छ उहाँलाई। स्पेसल्ली उहाँले युएसको ल्यान्डस्केप फोटोग्राफहरू चाहिँ धेरै खिच्नु भएको छ अनि मोस्टली ब्ल्याक एन्ड व्हाइटमा छ।
ओके,
ब्ल्याक एन्ड व्हाइटमा पनि उहाँको त्यो फोटोहरू हेर्दाखेरि you can see that colours क्या। अनि जुन तपाईँले एकचोटि खोजेर हेर्नु होइन, उहाँको फोटोहरू चाहिँ अति नै अमेजिङ छ। He is one of the greatest photographer.
absolutely, हस्।
Okay, now अब अलिकति यो कुरा गर्दाखेरि जुन हामीले पिक्चर ओरिएन्टेसनको अलिकति कुरा गर्दाखेरि हामीले दुईवटा मोडमा खिच्छौँ होइन।
एउटा ल्यान्डस्केप,
ल्यान्डस्केप र एउटा पोर्ट्रेट मोडमा। सो ल्यान्डस्केप भनेको बेसिकल्ली हरिजेन्टल भयो, पोर्ट्रेट भनेको भर्टिकल मोड भयो।
भर्टिकल।
मैले यहाँ युज गर्ने धेरै फोटो चाहिँ मेरो साथी उत्सव महादेन र अर्को साथी जितेन्द्र बज्राचार्यको फोटोहरू युज गरेको छु।
हजुर,
So I just want to mention them.
Okay
अनि त्यसपछि सर्ट टाइपमा जस्तै अब तपाईँले लङ सर्ट, मिडियम सर्ट होइन, क्लोजअप या एक्सट्रिम क्लोजअप, अब डिफ्रेन्ट एउटै सब्जेक्ट पनि तपाईँले मल्टिपल वेजमा खिच्न सक्नुहुन्छ based on the kind of camera that you have होइन, र तपाईँको काइन्ड अफ क्यामेरा भन्दा kind of lens that you have, कति जुम इन गर्ने, कति जुम आउट गर्ने, सो तपाईँले के देखाउने, यो सबै कुराहरू चाहिँ it's up to you.
Okay. यो चाहिँ भिडियोमा पनि त्यस्तै हुन्छ, फोटोग्राफीमा पनि त्यस्तो सर्टको साइजहरू, यति कुरा चाहिँ म अलिकति बुझ्छु।
हजुर, होइन, अब त्यो पनि सेम नै भयो।
हजुर,
अनि त्यसपछि अब अलिकति हामीले कम्पोजिसन रुलको कुरा गर्दाखेरि चाहिँ त्यहाँ डिफ्रेन्ट।
सबभन्दा पहिला कम्पोजिसन भनेको के हो, त्यो भनिदिनुहोस् त एकचोटि। फोटोग्राफीमा फोटो कम्पोज गर्ने भन्छन् होइन, फोटो कम्पोज गर्ने भनेको के हो?
हजुर हजुर,
What is a composition of photograph?
Photo composition basically भनेको सबैतिर एउटै हो, चाहे त्यो म्युजिक कम्पोजिसन होस्, तपाईँको क्यामेरा फोटोग्राफीको कम्पोजिसन होस् या अरू कुनै पनि कम्पोजिसन, बेसिकल्ली भनेको trying to set up a thing होइन, trying to set up a thing in a way you feel comfortable of presenting.
हजुर,
अनि हरेक मान्छेको आफ्नो तरिकाले कम्पोज गर्ने, सेटअप गर्ने तरिका हुन्छ। तर यो रुल्सहरू भनेको चाहिँ people have tried and tested and tried and tested and this has been the most successful kind of things, and it in a way it has already become a basic norms, basic rule of photography. So मेरो लागि चाहिँ कम्पोजिसन भनेको तपाईँले देखेको कुरालाई तपाईँ कसरी प्रेजेन्ट गर्नुहुन्छ, सो that is it होइन। अब आफ्नो एउटा personal flavour, personal touch you can bring in, तर त्यो गर्नुको लागि पनि तपाईँलाई it's if there is already certain rules or guidelines that you have, त्यसले तपाईँलाई अझ सपोर्ट गर्छ। इनिसियल डेजमा चाहिँ अब भन्न त हामी भन्छौँ कि rules are meant to be broken होइन, तर break the rule, you need know the rules होइन।
हजुर, तर you need to know absolute.
त्यसको लागि चाहिँ you need to understand composition रुल्सहरू के के हुनसक्छ। अनि त्यसपछि once you know these rules, once you practice these rules, then you can break these rules, you can play around these rules, add your creativity and make it more personal kind of photos. So हामी जाँदाखेरि अब फर्स्टमा चाहिँ हामी रुल अफ थर्ड भनौँ होइन। सो रुल अफ थर्ड भनेको चाहिँ सबैभन्दा बेसिक र सबैभन्दा इम्पोर्टेन्ट फोटोग्राफीको रुल हो, कम्पोजिसनको रुल। सो त्यसमा चाहिँ के गर्छौँ भन्दाखेरि हामीले क्यामेरामा हेऱ्यौँ भनेदेखि त्यहाँ ग्रिड फर्ममा फोटो खिच्न मिल्छ। ग्रिड बेसिकली भनेको चाहिँ डिफ्रेन्ट लाइन्सहरू चाहिँ त्यो भ्यू फाइन्डरमा आउँछ या तपाईँको क्यामेरा, हजुर, या स्ट्रेट भर्टिकल र होरिजेन्टल आउँछ, चाहे त्यो भ्यू फाइन्डरमा होस् या तपाईँको क्यामेराको स्क्रिनमा होस् होइन, या नभए पनि तपाईँले आफैले पनि इमेजिनरी रूपमा चाहिँ लाइन फर्म गर्नु सक्नुहुन्छ।
Straight लाइन्सहरू हुन्छन्, त्यसलाई चाहिँ ग्रिड भनियो। ओके
सो कुनै पनि फोटोलाई भर्टिकल्ली तिनवटा सेक्सन, होरिजेन्टल्ली तिनवटा सेक्सन, त्यो गर्दाखेरि के हुन्छ भनेदेखि त्यहाँ चारवटा पोइन्ट यस्तो हुन्छ जहाँ चाहिँ दुईवटा लाइन इन्टरसेक्ट हुन्छ, भर्टिकल र होरिजेन्टल। त्यो चारवटा पोइन्टमध्ये कुनै एउटा पोइन्टमा तपाईँको मेन सब्जेक्टलाई तपाईँले प्लेस गरेर खिच्नुभयो भनेदेखि चाहिँ that is rule of third.
Okay,
एउटा त्यो। अर्को चाहिँ how you can also define this is तपाईँको रुल अफ थर्ड भनेको जस्तै तपाईँले भर्टिकल्ली तिनवटा लाइन हुन्छ, होरिजेन्टली तिनवटा लाइन हुन्छ होइन। तपाईँले ल्यान्डस्केप, स्पेसल ल्यान्डस्केपहरू ट्राभल खिच्दाखेरि चाहिँ त्यो तिनवटा सेक्सनमा चाहिँ डिफ्रेन्ट सेक्सनमा डिफ्रेन्ट काइन्ड अफ त्यो लेयर्सहरू राख्न सक्नुभयो भने, या तिनवटा फ्रेममा चाहिँ एउटा जस्तै तपाईँको एउटा सिटीकै फोटो खिच्नुभयो भने तिनवटा फ्रेम भर्टिकल्ली छ भने एउटा फ्रेममा मान्छे, एउटा फ्रेममा बिल्डिङ या अर्को फ्रेममा अर्को बिल्डिङ या कुनै तरिकाले राख्न सक्नुभयो भने चाहिँ that makes photo more appealing होइन। अब यो फोटोमा तपाईँले हेर्नुभयो भने यो साथी जितेन्द्रजीले खिच्नुभएको हो होइन। यो केसमा हेर्नुभयो भने चाहिँ बेसिकली यहाँ जुन यो महिलाको फेस छ यो चाहिँ ठ्याक्क यो सेक्सनमा छ होइन, इन्टरसेक्सन पोइन्टमा छ।
हजुर, त्यो इन्टरसेक्सनमा परेछ।
So that makes this photo more creative, powerful.
Okay,
अब अर्को चाहिँ फोरग्राउन्ड यो तलको पार्ट छ, यो 1/3 छ होइन। जति पनि हो यो फोटोमा एक्टिभिटी भइरहेको, जस्तै उहाँले यो प्रेयर will घुमाइराख्नु भएको छ या यो सानो अगाडि यो मानेको पिक छ होइन, यो तलको 1/3 छ, बिचको 1/3 छ। त्यसपछि माथिको जुन ब्याकग्राउन्डको पिकहरू छ हिमालको, त्यो 1/3 छ होइन। So this is how photo is compose here.
So त्यो भएर हामी चाहिँ अननोइङली नै त्यस्ता कुराहरूमा चाहिँ हाम्रो आँखा अट्र्याक्ट हुने भएको कारणले गर्दाखेरि फोटोग्राफरले यदि त्यसलाई क्यालकुलेटेड रूपमा चाहिँ नि त्यस्तो गर्यो भनेदेखि हेर्ने दर्शकलाई, त्यो हेर्ने मानिसलाई चाहिँ
आँखा जान्छ। हजुर, हो, हाम्रो माइन्डसेट त्यसरी प्रोग्राम भएको हुन्छ क्या।
So we feel this kind of photo are more connecting. यो फोटोमा चाहिँ तपाईँले हेर्नुभयो भने ठ्याक्क यो बिल्डिङ चाहिँ अलमोस्ट यो 1/3मा छ होइन।
ओके।
त्यसपछि अझ यसलाई अलिकति ओभर ल्याउनु भए अझ राम्रो हुन्थ्यो होइन। यो सायद साथी विधान राजकर्णिकार हो भाइ, अहिले सिडनीमा कि कता छ, अस्ट्रेलियामा छ, उसको फोटो युज गरेको मैले। यो फोटोमा चाहिँ तपाईँले हेर्नुभयो भने ठ्याक्क यो बिल्डिङ चाहिँ अलमोस्ट यो 1/3मा छ, त्यसपछि माथिको स्काई सबभन्दा माथिको 1/3मा छ। So you can create that layers from rule of third.
Rule of third भनेको चाहिँ नि त्यो एउटा कुनै एउटा त्यो इन्टरसेक्सनको पोइन्टमा सब्जेक्टलाई पार्नु मात्रै नहुन सक्दो रहेछ।
हजुर
भनेको जस्तो एउटा लेयर चाहिँ नि एउटा थर्डमा भयो, सेकेन्ड थर्डमा चाहिँ नि अर्को लेयर हुन सक्यो। यो this is an example of rule of third in many ways होइन।
हजुर। जस्तै अब यो मुस्ताङको फोटो यो चाहिँ मैले नै खिचेको होइन, धेरै अगाडि मैले फोटोग्राफी सिक्दै गर्दा 2014-15तिर हो, 14तिर होला। अप्पर मुस्ताङ जाँदाखेरि यो ठ्याक्कै बिचमा यो माने जस्तो ठाउँ थियो होइन। अब यहाँ ठ्याक्कै यो बिल्डिङलाई मैले यो 1/3मा राखेँ, यो दुइटा इन्टरसेक्सन पोइन्ट नै यहाँ हुने गरी यो इन्टरसेक्सनमा राखेँ। त्यसपछि यो रोड जति तलकोमा भयो, बिचको माउन्टेन यो बिचको थर्डमा भयो, स्काई माथिको थर्डमा भयो। सो यसरी चाहिँ खिच्न सकिन्छ। अनि यो डिफ्रेन्स के हुन्छ भन्दाखेरि तपाईँले जस्तै यो पछि आउँछ होला, यति नै गरौँ यसलाई है।
हस्।
अनि अर्को भनेको चाहिँ तपाईँले लुकिङ स्पेसको कुरा आउँछ क्या,
लुकिङ स्पेस भनेको त्यहाँ भएका सब्जेक्टले स्क्रिनमा कतापट्टि हेरिरहेछन्।
कतापट्टि हेरिरहेको छ, स्क्रिनभन्दा फ्रेममा कता हेरिरहेको छन्। जस्तै तपाईँले कुनै सब्जेक्टलाई खिचिराख्नु भएको छ भने त्यो फ्रेमको कुन ठाउँमा राख्नु भएको छ र त्यसले कतापट्टि हेरिरहेको छ।
अच्छा।
स्पेसली पोर्ट्रेटहरू खिच्दाखेरि या तपाईँले कुनै जनावरको चराहरूको खिच्दाखेरि चाहिँ त्यो सब्जेक्टले कुन डिरेक्सनमा हेरिरहेको छ होइन, त्यतापट्टि चाहिँ तपाईँले बढी स्पेस राख्नुभयो भनेदेखि चाहिँ that makes photo more visually appealing.
त्यो चाहिँ हाम्रो ब्रेन जस्तो एम्पथी सेम्पथी टाइपको, जस्तो अब तपाईँले जस्तो महसुस गरिरहनु भएको छ, तपाईँको आफ्नो जस्तो पोस्चर छ, मलाई पनि त्यस्तै खालको फिलिङ्स आउनु, एम्पथी आउनु जस्तै त्यसलाई यदि पर्सपेक्टिभमा राखियो यदि भने चाहिँ नि फोटोग्राफमा भएका सब्जेक्टले जस्तो मानिसको एउटा पोर्ट्रेट खिचिराखेको छ, उसले स्क्रिनको दायाँपट्टि हेरेको यदि फोटो छ भने दायाँपट्टि अलिकति स्पेस राखिदियो कम्पेयर टु बायाँपट्टि भनेदेखि हामी हेर्ने मानिसले पनि उसले जता हेरेको छ त्यतै हेर्न चाहिँ नि हाम्रो त्यो चाहिँ टेन्डेन्सी हुने भएको कारणले गर्दाखेरि that is very important.
Exactly.
ल, यो लिडिङ लाइन्स हो अघि,
अनि अर्को हजुर हजुर ओके
लिडिङ लाइन्स चाहिँ मलाई पनि एकदम बुझ्न मन लागेको कुरा, यो कसरी पत्ता लगाउने, what is a leading line, अनि त्यसलाई दिमागमा ल्याउनको लागि जस्तो 10,000 फोटोग्राफ्स मैले खिचिसकेको छैन, आम अ स्टार्टर होइन, बिगिनर हो भनेदेखि मैले लिडिङ लाइन्सको कन्सेप्ट चाहिँ कसरी बुझ्ने होला, सजिलो तरिका छ भने बताइदिनुहोस्।
हजुर ओके हजुर हजुर। सो सबभन्दा सजिलो तरिका भनेको तपाईँले फ्रेममा you need to find a line होइन, you need to find a line and you need to present in such a way that that particular line is taking you to a certain story or a certain stop and don't abruptly end that line फोटोमा होइन।
Okay.
जस्तै अब यो इक्जाम्पलमा तपाईँले यहाँ हेर्नुभयो भने यहाँ केही पनि छैन। If you C यहाँबाट एउटा लाइन छ, मान्छे हामीले के गर्छौँ, यो लाइन फलो गर्दै तल जान्छौँ, अनि तल गएपछि एउटा मान्छेले चाहिँ इनार सफा गरिरहेको देख्नुहुन्छ होइन।
Okay.
So it's telling story कि त्यो लाइन यो चाहिँ मान्छेले तल गएर, so your eyes lead this line lead your eyes to a certain story
Without conscious knowing होइन,
without consciously knowing. तपाईँले यत्तिकै हेर्नुभयो भने यो बिना पनि तपाईँले यहाँ मान्छे तल देख्नुहुन्थ्यो, तर यो जुन लाइन फलो गर्दै जानुभयो भने तपाईँले you feel that story, you feel connected to the photo.
देखिन्छ, Much more appealing पनि भयो।
अब सेम जस्तै यहाँ पनि हेर्नुभयो भने there is a line होइन, मुभ भइरहेको छ अनि ठ्याक्कै यो जङ्गल बिचमा लाइन हरायो। So there group of people walking through this line होइन। सो that tells कि ओके यिनीहरू चाहिँ वक गरिरहेको छ या कतै मुभ गरिरहेको छ। It's kind of giving a certain message that people are walking or people hike गरिरहेको छ, त्यो खालको स्टोरी चाहिँ दिन्छ क्या।
जस्तो अघि हामीले कुरा गरेको ट्रायङ्गलको सेपको कुरा गरेँ, यो फोटोमा त्यो ट्रायङ्गल छ कि छैन? यो माथिबाट यसरी आएको ट्रायङ्गल मान्न सकिन्छ?
यसलाई एउटा ट्रायङ्गल मान्न सकिन्छ होइन। कस्तो हुन्छ भन्दा कुनै फोटोमा तपाईँको रुल अफ थर्ड, ट्रायङ्गल, त्यसपछि लिडिङ लाइन्स तिनटै पनि हुनसक्छ होइन।
हजुर,
तिन चारवटा कुरा कम्बाइन भएर एउटा फोटो पनि बन्न सक्छ या कुनै फोटोमा लिडिङ लाइन मात्र पनि हुनसक्छ। तर तपाईँले यहाँ हेर्नुभयो भने यो होल एउटा ट्रायङ्गल हो होइन, त्यसपछि यो एउटा सानो पनि ट्रायङ्गल हो।
हो,
अनि अर्को भनेको जस्तै अब यो यहाँ पनि तपाईँले हेर्नुभयो भने डिफ्रेन्ट सेप्सहरू, ट्रायङ्गल, रेक्ट्याङ्गल, लिडिङ लाइन्सहरू छ। सो यसले अब तपाईँले यो लाइन फलो गर्नु भने घुमाउँदै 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 यसले यो ठ्याक्क पोइन्टमा लान्छ।
भित्र।
It just take you deep inside, inside, inside. अब हुन त यसमा स्टोरी खासै केही पनि छैन, just a picture of a यो ट्रान्समिसन लाइन मुनिबाट ठ्याक्क खिचेको हो।
हजुर।
तर जस्ट सोइङ कि how can use यो स्क्वायर, यो लिडिङ लाइन्सहरू भनेर पर्सपेक्टिभको हिसाबले। कहिलेकाहीँ अब chaos itself could also be a good photo, not always सेपै हुनुपर्छ भन्ने छैन, होइन?
chaos. हजुर।
अब यहाँ पुरै जरै जरा, हाँगै हाँगा छ, एउटा चरा उडिरहेको छ। सो it's presentation कसरी भन्ने कुरा हो। अब यहाँ पनि हेर्नुभयो भने जस्ट नमिलेको कुरा, एकतिर पुरै पेन्टिङ सेन्टिङ छ, अर्कोतिर, so it's just a contrast that you want to show, होइन?
हजुर। contrast भयो। हजुर।
अब सेम सिमिलर खालको बिल्डिङ्सहरू छ, तर how contrast is making a difference. अझ यहाँ एउटा मान्छे ठ्याक्कै यो सेतो ढोका अगाडि भयो, अझ सुनमा सुगन्ध ह्युमन एलिमेन्ट भएको भए।
ह्युमन एलिमेन्ट यदि भइदिएको भए।
So that's why human element is so important for me.
Thank you so much, thank you Santoshji. America आउनुभएको बेलामा फ्यामिली टाइममा होइन, फ्यामिली भेकेसन लिएर आउनुभएको टाइममा मलाई चाहिँ मेरो रिक्वेस्टलाई चाहिँ एक्सेप्ट गरेर टाइम ग्रान्ट गर्नुभयो। I really appreciate your time and your skill sharing, के भन्छ अरे त्यो इन्थुजियाजम भनौँ न, तपाईँको फोटोग्राफी देखाउनु भयो, तपाईँले कुराहरू नयाँ कुराहरू सिकाउनु भयो, म आफूले सिक्ने धेरै मौका पाएँ। मैले आफ्नो फोटोग्राफमा चाहिँ नि ती कुराहरूलाई इम्प्लिमेन्ट गर्ने मेरो कोसिस रहनेछ। यसका साथै यहाँहरूले पनि केही कुरा सिक्नुभयो होला, केही कुरा जान्ने मौका पाउनुभयो होला भन्ने मलाई आशा छ। यदि फोटोग्राफी सम्बन्धी कुनै पनि यहाँका जिज्ञासा छन्, सल्लाह छन् अथवा कुनै पनि कुराहरू छन् भने, क्युरोसिटीहरू छन् भने let us know in the comment. यदि तपाईँ फेसबुकमा हेर्दै हुनुहुन्छ, युट्युबमा, इन्स्टाग्राममा जहाँ हेर्दै हुनुहुन्छ यो भिडियोलाई त्यहीँ कमेन्ट गरिदिनु होला। I will make sure Santoshji gets that question or a comment, so you know we can get an answer for you.
Thank you so much. लास्टमा तपाईँलाई पनि धेरै धन्यवाद र भ्युवर्सहरूलाई पनि, स्पेसल्ली युएसमा आएर I think मैले युएस अडियन्सहरूलाई थोरै फोटोग्राफीको बारे जानकारी दिन पाएँ, प्लस नेपालको फोटोहरू अलिकति देखाएर उहाँहरूलाई नेपालको ब्युटीको बारे पनि जानकारी दिन पाएँ। सो मौका मिलेको बेलामा फेरि नेपाल आउनुहोस्, घुम्नुहोस्, नेपालको टुरिज्मलाई प्रमोट गरिदिनुहोस्, त्यो पनि भन्न चाहन्छु। र किप अन क्लिकिङ फोटोग्राफ्स। अहिले त्यसको भ्यालु नहोला, तर तपाईँ जब बुढेसकालमा पुग्नुहुन्छ, घरमा एक्लै बस्नुहुन्छ, सायद त्यो बेलामा त्यो फोटोजहरूमा जाँदाखेरि जुन त्यसले मेमोरी रिकल गर्छ, that will be priceless.
हजुर,
So keep on clicking photos, keep photos safely for your future memories. That is the treasure that you'll have in your old age.
thank you, thank you so much. Have a great day. तपाईँहरूलाई I will see you next week. Keep talking with Ananta.
Thank you.
Yes.